भएको त व्यवस्था परिवर्तन भएको छ, तर हाम्रो जीवन चाहिँ किन परिवर्तन भएन? कारण चाहिँ बाइबलले हामीलाई भन्दछ। बाइबलको रोमीको 3:23 पदले हामीलाई भन्दछ, हामीहरू सबैजनाले पाप गरेका छौँ, हामी पापमै जन्मेका छौँ। पाप रहित मानिस संसारमा कोही पनि छैन। अनि यही पापको कारणले गर्दाखेरि चाहिँ हाम्रो आँखाहरू बन्द भएको छ।
परिवर्तन गर्ने, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक न्यायलाई सुदृढ गर्ने सन्दर्भमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र आज सरकारको ध्यान त्यही दिशातिर केन्द्रित भइराखेको छ।
हामीले आफ्नो हातमा आफूलाई मन लागे जति, हामीले आफ्नो हातलाई आफूलाई मन लागे जति फैलाउन हामी स्वतन्त्र छौँ, तर त्यसले अरूको नाकमा ठेस पुग्नु हुँदैन भन्ने कुरा पनि सबैले विचार गर्नुपर्दछ।
Glory to God in the highest and peace on earth and goodwill towards all men. So we are gathered here this afternoon to celebrate the birthday of our Lord and Savior Jesus Christ. And it is such a joy and a privilege to have the guardian of our nation, Nepal, the Honorable President of Nepal, to have to celebrate together with us in this great auspicious occasion.
नखिचिदिनु होला, क्यामेराले बन्द गरिदिनुहोस्। उहाँको सवारी भइसकेको छ। हामी सबैजना खडा हुन्छ, ताली बजाउनेछौँ। महामहिम ज्यूको सवारी भइसकेको छ, सम्माननीय महामहिमज्यूको सवारी भइसकेको छ। र हामी यो समयमा राष्ट्रिय गानलाई गाउनेछौँ र राष्ट्रिय गानबाट हामी उहाँलाई ताली अझै पुग्ने जस्तो लाग्यो मलाई। यस महामहिम राष्ट्रपतिज्यूबाट पानसमा बत्ती बालेर, मोमबत्तीलाई बालेर विधिवत रूपमा कार्यक्रमको उद्घाटन भइसकेको छ। र यो समयमा
हाम्रो लागि एकदमै आज खुसीको दिन हो, प्रभु येशू ख्रीष्ट जन्मनु भएको दिन। र आज हामीले देशभरि नै मनाइरहेका छौँ, संसारभरि नै यो प्रभु येशू ख्रीष्टको जन्म मनाइरहेका छौँ। र आज हाम्रो लागि एकदमै गर्वको दिन हो, कारण आज हाम्रो राष्ट्रको हाम्रो अभिभावक सम्माननीय राष्ट्रपतिज्यू हामीसँग हुनुहुन्छ। हामी एकदमै खुसी छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ उहाँको उपस्थितिको लागि र अरू माननीय अनि अरू अतिथिगणहरूको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले आफ्नो समय निकालेर आउनुभएको छ प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाउनको निम्ति, हामी एकअर्कासँग सङ्गति गर्नको निम्ति हामी आएका छौँ र हामी परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरको वचनमा लेखेको छ, Glory to God in the highest and peace on earth and goodwill towards all men. So we are gathered here this afternoon to celebrate the birthday of our Lord and Savior Jesus Christ. And it is such a joy and a privilege to have the guardian of our nation, Nepal, the Honorable President of Nepal, to have to celebrate together with us in this great auspicious occasion. So we just want to give glory to God and to all of you. हामी एकदमै हार्दिक स्वागत भन्न चाहन्छु यो कार्यक्रममा। यहाँहरूको गरिमाईमा उपस्थितिको कारणले गर्दा हाम्रो कार्यक्रम अझ राम्रो भएको छ। परमेश्वरको अनुग्रह आशिष हामी सबैसँग भएको होस्। धन्यवाद। जय मसीह।
आदरणीय पत्रकार मित्रहरू अनि टेलिभिजनबाट घरबाटै हेरिरहनुभएका सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा म ख्रिस्टीय अभिवादन, म जय मसीह नमस्कार टक्राउन चाहन्छु। मेरो नमस्कार जय मसीह स्वीकार गर्नुहोला। विशेष गरी हामी यो क्रिसमस 2078 अथवा 2021 हामी मनाइरहेका छौँ। सारा संसारभरि एकदमै खुसियाली छाएको छ। सारा संसारभरि यसको चाहिँ एकदमै भव्य रूपमा आशिषमय तरिकाले भनौँ सञ्चालन भइरहेको छ। तर पनि हामीले यहाँ के देख्छौँ भने यो क्रिसमस भनेको चाहिँ एउटा सान्ता क्लजहरू हुन्, झिलिमिली बत्तीहरू हुन्, अनि त्यहाँ विभिन्न किसिमको भनौँ एउटा व्यापारिक कुराहरू छन्, विभिन्न किसिमको एउटा भनौँ क्रिसमस ट्रीहरूको सजावटहरू छन्। त्यो नै क्रिसमसको रूपमा चाहिँ मानिसहरूले हेरिरहेका छन्। तर आज विश्वमा यसरी झिलिमिली तथा एकदमै आनन्दित तरिकाले मनाइरहेको यो बेलामा कति मानिसहरूको, हामीहरू कति मानिसहरूको चाहिँ हृदय चाहिँ अँध्यारो छ, अन्धकार छ। बाहिर झिलिमिली छ तर भित्र चाहिँ अन्धकार भइरहेको छ। मानिसहरूमा शान्ति छैन, मानिसहरूले न्याय पाएका छैनन्, न्यायहरू हराइरहेका छन् अनि अन्धकारले गाजेको छ हाम्रो समाजलाई। हामीले एकले अर्कालाई हामी लुच्ने, एकले अर्कालाई लडाउने, एकले अर्कालाई चाहिँ एकदमै बदनाम गर्न खोज्ने र अरूलाई जितेर हामी अगाडि पुग्नको लागि विशेष गरी हामी कोसिस गरिरहेका छौँ। हामीले धेरै व्यवस्थाहरू परिवर्तन भएका देखेका छौँ अनि व्यवस्था परिवर्तन भए तापनि आफ्नो व्यवहारहरू चाहिँ परिवर्तन भएको हामी पाउँदैनौँ। हाम्रो व्यवहार जस्तोको छ त्यस्तै नै भएको हामी पाएका छौँ। त कारण किन यस्तो भएको त? व्यवस्था परिवर्तन भएको छ तर हाम्रो जीवन चाहिँ किन परिवर्तन भएन? कारण चाहिँ बाइबलले हामीलाई भन्दछ। बाइबलको रोमीको 3:23 पदले हामीलाई भन्दछ, हामीहरू सबैजनाले पाप गरेका छौँ, हामी पापमै जन्मेका छौँ। पाप रहित मानिस संसारमा कोही पनि छैन। अनि यही पापको कारणले गर्दाखेरि चाहिँ हाम्रो आँखाहरू बन्द भएको छ, हाम्रो हृदयहरू एकदमै बन्द भएको छ। हाम्रो कति गरिब निमुखा दाजुभाइ दिदीबहिनीहरू खान नपाएर एकदमै अप्ठ्यारो परिस्थितिमा छ, तर हामी उनीहरू त्यसलाई टुलु टुलु हेरेर मात्रै बसिरहेका छौँ। उनीहरूलाई सहयोग पुर्याउनको लागि हाम्रो हातहरू बढ्दैन, हृदयहरू खुल्दैन। कारण सबै यो एउटा पापको कारण, हाम्रो आँखालाई अन्ध्यारो भएको कारण यो भएको चाहिँ हामीले थाहा गर्नुपर्दछ। तर यो गर्नको लागि हामी जब यस्तो गर्दैनौँ, तर यसको रोमी 6:23 भन्दछ यो पापको ज्याला चाहिँ मृत्यु हो। यसको मृत्यु चाहिँ हाम्रो शारीरिक मृत्युको कुरा गरिएको छैन, यसको आत्मिक मृत्युको कुरा गरिएको हामी पाउँदछौँ। र हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले कहिलेकाहीँ हामी व्यवस्थाहरू चाहिँ पालन गर्दैनौँ, हाम्रो व्यवस्थालाई चाहिँ हामी व्यवस्था गर्छौँ, तर यो संसारमा रहेको कानुनको नजरमा त्यसलाई अपराध हो। यसको साथसाथमा परमेश्वरको नजरमा यो पाप पनि हो। यसै कारण सरकारले जुन कुराको कानुन बनाएको छ त्यो कानुनलाई चाहिँ हामीले पालना गर्नुपर्छ, त्यो कानुनलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ। त्यो नै मानिसको एउटा अखण्डता हो। मानिसले त्यसलाई कहिले पनि छुटाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले मान्यता राख्नुपर्दछ। तर एउटा खुसीको खबर के छ भने परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले त्यो सम्पूर्ण कुरालाई मेटेर उहाँले हामीलाई खुसीको खबर यो यस्तो दिनुभयो, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले शान्तिको रूपमा हामीलाई पठाउनु भएको छ। हाम्रो हृदय अशान्ति भएको ठाउँमा उहाँले शान्ति दिनुहुन्छ, हाम्रो आँखा अन्धकार भएको ठाउँमा उहाँले ज्योति दिनुहुन्छ, किनकि उहाँ चाहिँ ज्योतिको सन्तान हुनुहुन्छ। उहाँले यो ज्योति प्रकट गर्नुहुन्छ, जसले चाहिँ हामीलाई बाइबलले चाहिँ हामीलाई यो कुरामा चाहिँ प्रश्न गर्दछ। तर उहाँ आउनुभन्दा पहिले नै एउटा उहाँले चाहिँ 700 वर्ष अगाडि यसलाई चाहिँ एउटा यसै आगमवक्ताले चाहिँ एउटा प्रतिज्ञाको वचन उहाँले प्रस्तुत गर्नुभएको थियो कि हेर, यस्तो एउटा चिन्ह हुनेछ, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्, उहाँको नाउँ इमानुएल अथवा येशू राखिनेछ। यशायाह 7:14 पदले हामीले कुरा भन्दछ। त्यो उहाँको आगमवाणी बमोजिम उहाँ यस संसारमा आउनुभएको छ, आउनुभएको थियो र आउनुभएको छ। उहाँ अहिले नै पनि यहीँ नै हुनुहुन्छ।
बहुजातीय, बहुभाषिक, बहुधार्मिक मुलुक हो र यिनीहरूको बीचको आपसी एकता, सद्भाव र विश्वास नै हाम्रो देशको एउटा महत्त्वपूर्ण जग हो। र यस अर्थमा हेर्दा हाम्रो देश जसरी आजसम्म हामीले विविधताको बीचबाट एकता, विविधताको बीचबाट सामाजिक सद्भाव र विविधताको बीचबाट आपसी विश्वासको वातावरण पैदा गरेर मुलुकलाई यो ठाउँसम्म ल्याइ पुर्याएका छौँ। र यस सन्दर्भमा हाम्रो देश यहाँहरू सबैलाई थाहा छ, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व र सामाजिक न्यायका महत्त्वपूर्ण पिलरहरूको आधारमा मुलुक खडा भएको छ। र हामी यस उपलब्धिहरू, हजारौँ शहीदहरूको बलिदानबाट प्राप्त भएका यी उपलब्धिलाई रक्षा गर्ने र आपसमा सामाजिक सद्भाव र विश्वासको वातावरण पैदा गर्दै मुलुकलाई विकास र समृद्धिको दिशाबाट मुलुकमा राजनीतिक अवस्था त बदलेका छौँ, जनताको राजनीतिक परिवर्तन त गरेका छौँ, तर जनताको अवस्थामाथि परिवर्तन गर्ने, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक न्यायलाई सुदृढ गर्ने सन्दर्भमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र आज सरकारको ध्यान त्यही दिशातिर केन्द्रित भइराखेको छ। यसै सन्दर्भमा यहाँहरूले यहाँहरूका विश्वास येशू ख्रीष्टको जन्मोत्सवमा म आज जुन महोत्सव आयोजना गरेर यहाँहरू जटिल अवस्थामा, खास गरी विश्वभरि कोभिड महामारीको एउटा जटिल अवस्थाको बीचबाट छ र यसको बीचबाट आफ्नो विश्वासप्रति, आफ्नो आस्थाप्रति जसरी एउटा महोत्सवको रूपमा यहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ र यो कार्यक्रमलाई असाध्यै महत्त्व दिएर मुलुकको अभिभावक, राष्ट्रको अभिभावक सम्माननीय राष्ट्रपतिजी नै यस कार्यक्रममा उपस्थित भएर आज सबैप्रति राष्ट्रको अभिभावकत्व प्रदान गर्नुभएको छ। र म यस कार्यक्रमको अवसरमा सबैलाई यस क्रिसमसको अवसरमा सबैप्रति हार्दिक शुभकामना नेपाल सरकारको तर्फबाट र मेरो आफ्नो तर्फबाट व्यक्त गर्दै सरकार यहाँहरूका तमाम समस्याहरूसँग नजिक छ र यहाँहरूले शिक्षा स्वास्थ्यको क्षेत्रमा क्रिस्चियन समुदायले पुर्याउनु भएको योगदान मुलुकमा अतुलनीय छ र यहाँहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ र आगामी दिनमा पनि यहाँहरूले शिक्षा, स्वास्थ्य र अन्य विकासको क्षेत्रमा पनि, मुलुकको समृद्धिको क्षेत्रमा पनि यहाँहरूको महत्त्वपूर्ण योगदानको आशा र अपेक्षा यस सन्दर्भमा, यस महोत्सवको सन्दर्भमा र क्रिसमस डेको सन्दर्भमा गर्दै यहाँलाई पुनः हार्दिक शुभकामना र सबै साथीहरूको सफल भविष्यको समेत कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, मेरी क्रिसमस।
दाजुभाइहरूमा म सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछु। हाम्रो मुलुक सांस्कृतिक एवं भौगोलिक विविधताले भरिपूर्ण छ। विविधता हाम्रो कमजोरी होइन, बरु यो हाम्रो शक्ति हो। यही नै हाम्रो मौलिक राष्ट्रिय पहिचान पनि हो। विविधता बीचको एकता र सद्भावको यो गौरवपूर्ण परम्परालाई हामीले अक्षुण्ण राख्नु पर्दछ। आआफ्ना फरक आस्था र विश्वास बोकेका भए तापनि हामी सबै नेपाली हौँ। फरक फरक आस्थाको कारणबाट हाम्रो देशप्रतिको माया र नागरिक दायित्वबोधमा कुनै पनि तलमाथि तथा फरक हुन सक्दैन, रहेको पनि छैन। यस समुदायले शिक्षा, स्वास्थ्य र सामाजिक सेवाको माध्यमबाट मुलुकको विकास र समाजको अग्रगतिका लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएकोमा म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले आफ्ना आस्था, विश्वास र पहिचानलाई कायम राख्दै आम जनताको जीवनस्तरलाई माथि उठाउन सामाजिक न्यायसहितको आर्थिक समृद्धितर्फ अग्रसर हुनुपर्दछ। फरक आस्था र विश्वास बोकेका आफ्ना नागरिकप्रति राज्यका तर्फबाट समभाव र समव्यवहार हुनुपर्दछ। हामीले आफ्नो हातमा आफूलाई मन लागे जति हामीले आफ्ना हातलाई आफूलाई मन लागे जति फैलाउन हामी स्वतन्त्र छौँ, तर त्यसले अरूको नाकमा ठेस पुग्नु हुँदैन भन्ने कुरा पनि सबैले विचार गर्नुपर्दछ। यसले नै हामीहरूमा आपसमा सद्भाव र सहिष्णुतालाई कायम गर्दछ र कायम रहनु पर्दछ। हाम्रो देशमा मनाइने विभिन्न धार्मिक एवं सांस्कृतिक चाडपर्वहरूले सम्पूर्ण नेपाली जनतामा आपसी सद्भाव, सहिष्णुता र एकताको भावनालाई सबल बनाउँदै र बृहत राष्ट्रिय एकतालाई सुदृढ बनाउनमा योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ, यसलाई पुरा हुने गरी हामी प्रगति पथमा अघि बढ्नु पर्दछ। यस पर्वले सबैलाई यस कार्यमा अगाडि बढ्नको लागि ऊर्जा प्रदान गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। अन्तमा यस महोत्सवमा सहभागी हुने अवसर दिनुभएकोमा म आयोजक समितिलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
हामीले ताली बजाएको पुग्यो जस्तो लाग्यो। हामीहरूका अभिभावक सम्माननीय महामहिम राष्ट्रपतिज्यूले आफ्नो सम्बोधन राखेर, मन्तव्य राखेर हामीलाई एकदमै हौसला दिइबक्सेको छ। उहाँलाई हामी फेरि पनि ताली बजाएर धन्यवाद दिनेछौँ। र अबको कार्यक्रम रहेको छ हाम्रा आजका प्रमुख अतिथि सम्माननीय महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई महासङ्घका अध्यक्षज्यूबाट दोसल्ला तथा मायाको चिन्ह दिएर सम्मान गर्ने कार्यक्रम रहेको छ। यसमा हामी यो कार्यक्रमपट्टि लाग्नेछौँ।